आज काठमाडौँ सम्पर्क, काठमाडौँ रामेछाप सम्पर्क मञ्चको कार्यक्रममा कमरेड अचल पाण्डे उहाँलाई हामीले अनुरोध गरियो, बिचमा प्रशिक्षक पाइएन भन्ने कुरा थियो। उहाँ 102 ज्वरोको बावजुद पनि आज तपाईँहरू माझ आएर आफ्ना केही भनाइहरू राखिदिनु भयो। अहिले उहाँ गइसक्नु भएको छ। यद्यपि उहाँलाई म मेरो अनुरोधलाई स्वीकारेर आइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको उद्यमशीलता कार्यक्रम सबभन्दा पहिला त तपाईँहरूले हामी आफै सोचिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने 11 बजेको कार्यक्रम थियो, 11 बजे भन्नुभएको थियो, 102 ज्वरो आउँदा आउँदै पनि उहाँ 11 बजे आइपुग्नु भएको थियो। तपाईँहरूको निमित्त आउनुभएको, हाम्रै निमित्त आउनुभएको हो। त्यसैले उद्यमशीलता बन्ने भनेको कहिले हो भने वर्षाको पानी पर्दाखेरि नै हामीले त्यो वर्षाको पानीलाई छोप्न सकेनौँ भने हामीले धानको बिउ रोप्न सक्दैनौँ। पानी सुकिसकेपछि रोपेको बिउले त्यो धेरै उत्पादन दिन सक्दैन भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले टाइम is most important. कमरेडहरू, तपाईँ हामी सबैले टाइमलाई एकदम नै ख्याल गर्नुपर्ने हुन्छ। जसरी महासचिव कमरेड पनि टाइममा आइपुग्नु भएको छ। तपाईँहरू करिब करिब 1 घन्टा ढिलो पनि आउनुभयो, मैले देखिरहेको छु। मैले यो अर्थमा भनेको तपाईँ हामी सबै त्यो ध्रुव सत्य कुरा हो। त्यसै गरी अहिले भर्खरै योभन्दा अगाडि सेसनमा हाम्रो काठमाडौँ डिसिएम साथसाथै सिए अनिल पौडेलले धेरै कुराहरू राखिसक्नु भएको छ। साह्रै मन छुने, साह्रै व्यवहारिक कुराहरू राख्नु भएको छ। हामीले उहाँका कुराहरूलाई पनि फलोअप गर्दै उहाँसँग राय लिँदै कुनै व्यवसाय सुरु गर्न सक्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मलाई विश्वास छ। मैले केही समय अगाडि कहीँ हेरेको थिएँ, कहीँ पढेको थिएँ, एउटा गरिब र एउटा धनीको घर नजिक सँगै रहेछ र त्यो गरिबले के भन्दो रहेछ, सङ्कल्प गर्दो रहेछ भने यति ठुलो टावर छ मेरो घर अगाडि, मेरो घरमा खाने पनि छैन, यो पनि म जस्तै गरिब होस् भन्ने उसले परिकल्पना गरेछ। दिनदिनै उसले त्यही दोहोऱ्याएको दोहोऱ्याइ गरेछ र एक दिन भगवान्ले, हामी भगवान् त मान्दैनौँ, यद्यपि प्रकृतिले त्यो धनीलाई पनि गरिब बनाइदियो, ऊ जस्तै समान भए। र कोही दाता आएर उसलाई माछा मार्ने, यी दुईजनालाई माछा मार्ने बल्छी दिएछन्। बल्छी भनेको बुझ्नुहुन्छ है, दुईटैले दुईटा दुईटा माछा पारे दिनमा। र त्यो एउटा गरिबले, जुन पहिलेदेखि नै गरिब थियो, उसले घरमा गएर त्यो दुईटा माछा सबैसँग परिवारसँग बसेर रमाएर खायो भने त्यो अर्को व्यवसायी जो गरिब भएको थियो उसले के गर्यो भने त्यो दुईटा माछालाई बजारमा बेचेर दुईटा माछा मध्ये एउटा माछाको पैसाले अर्को बल्छी किन्यो उसले, र त्यो एउटा माछाले अरू सस्तो खानेकुरा र आफूलाई स्वास्थ्यलाई लाभ हुने खालका खानेकुरा किनेर उसले आफ्नो गुजारा चलाउँदै गयो। यसरी दोस्रो दिनमा उसँग दुईटा बल्छी भयो भने त्यो गरिबसँग दोस्रो दिनमा एउटै बल्छी थियो, फेरि उसले दुईटा माछा मारेर ल्यायो। दोस्रो दिनमा त्यो पूर्व धनी तर अहिले गरिब भएको मान्छेले त्यो दुईटा बल्छीले चारवटा माछा मारेर ल्यायो। चारवटा माछा मारेर ल्याउँदा उसले फेरि त्यही एउटा माछाले उसले आफ्नो घर खर्च चलायो भने तिनवटा माछाले थप तिनवटा बल्छी किन्दै गयो। यसरी केही समय पश्चात त्यो धनी, पूर्व धनी, बिचमा गरिब भएको मान्छे फेरि धनी नै भयो। त्यसैले हामीले मानसिकता परिवर्तन गर्नुपर्छ कमरेड। बिहान 8-10 बजीसम्म सुतेर व्यवसाय सञ्चालन हुँदैन। तपाईँ हामी बिचमै व्यवसाय हुन्छ, हेर्नु, सोध्नुहोस् कति कठिन परिश्रम गर्नुभएको छ उहाँले। बिहान 4 बजीदेखि उठेर राति 12 बजे सुतेर व्यवसाय त्यत्तिकै हुँदैन। म पनि 15 वर्ष व्यवसाय गरेको मान्छे हो। म त्यही अनुभव तपाईँहरूसँग सेयर गर्दैछु। व्यवसाय विभिन्न प्रकृतिका हुन्छ, त्यसमा लगन चाहिन्छ, प्यासन चाहिन्छ। अप्ठ्यारो पर्दैमा व्यवसाय छोडेर हिँड्यो भने हाम्रो व्यवसाय अगाडि बढ्न सक्दैन। अप्ठ्यारोमा थेग्न सक्नु नै म व्यवसायको मूल मन्त्र हो, व्यवसायको मूल मन्त्र हो। त्यसैले हामीले व्यवसाय सुरुवात गर्दाखेरि के गर्नुपर्दछ त? मैले देखेको कुरा जस्तै म एक दिन दुवाकोट गएको थिएँ, वस्तुगत रूपमा हेरौँ। दुवाकोट जाँदा विराटनगरको एकजना बुवाले दुवाकोटमा गाई फार्म गर्नुभएको रहेछ। मैले हेरेँ, यसो हेरेँ, गोठ हेरेँ। अहिले हामी कहाँ गाईको गौत भनौँ न, गाईको गौत पनि औषधिको रूपमा बिक्री हुन्छ, कीटनाशक औषधिको रूपमा बिक्री हुन्छ, मलको रूपमा बिक्री हुन्छ। र काठमाडौँको वरिपरि हेर्दाखेरि गाईको गोठ मैले अलगै देखेँ, तर उहाँले परम्परागत रूपमै गोठ बनाउनु भएको रहेछ, जसले गाईको गौत जुन निकास हुनुपर्ने थियो, गोबर जुन निकास हुनुपर्ने थियो, त्यो अनुसार उहाँले गोठ बनाउनु भएन। जुन ढल बन्नुपर्ने थियो त्यो छेउमा, त्यो अनुसार ढल बन्न सकेन। त्यसले गर्दा उहाँलाई दुईटा घाटा भयो। एउटा गाईको गौतको सही व्यवस्थापन भएर बेच्न सक्नु भएन, अर्को ढल बनाउँदाखेरि जुन खाल्टोमा मसला कम जान्थ्यो नि, त्यो रकम उहाँको बढी गयो।
त्यसैले इन्भेस्टमेन्ट पनि बढी भयो, रिटर्न पनि लिन सक्ने ठाउँमा रिटर्न लिन सक्नु भएन। त्यसैले हामीले कुनै पनि व्यवसाय सुरु गर्दाखेरि अब कुनै पनि व्यवसाय नयाँ छैन यो संसारमा। हामीले प्र्याक्टिकल रूपमा, फिजिकल रूपमा पनि हामीले सञ्चालन गर्न खोजेको व्यवसाय विभिन्न ठाउँमा गएर हेरेर अनुसन्धान गरेर अनि मात्रै अन्तिम डिसिजन लिएर हामीले सुरुवात गर्न सक्छौँ। त्यसरी सुरुवात गरेको व्यवसाय विफल हुने सम्भावना एकदम न्यून रहन्छ। तर हामी फिजिकल एटेन्ड नहुने व्यवसायमा पनि हामीले गुगलबाट सर्च गर्न सक्छौँ। अघि जसरी हामीलाई कमरेडले भन्नुभएको थियो, एउटा पानीपुरीलाई अर्को नाम दिएर वर्ल्ड वाइड बिजनेस बनायो उसले, सेयर के अरे सेकेन्डरी मार्केटमा उसले पब्लिक कम्पनी बनाउँदै उसले सेयर बिक्री वितरण गर्यो। त्यो सेयर अब के अरे आफू हो सेयरबाट निस्कियो र ऊ हिजोको गरिब ऊ आजको धनी धनाढ्यको रूपमा परिणत भएर निस्क्यो। यसरी हामीले विभिन्न तौर तरिकाबाट व्यवसाय गर्न सक्छौँ। अब मूलत हामीले कुन व्यवसायबाट नेपाललाई अर्थतन्त्रमा सहयोग गर्न सक्छौँ त भन्ने कुरा एउटा तत्कारो विषय पनि छ। हाम्रो व्यवसाय कृषि प्रधान देश हो, तर कृषिमा हामी धेरै नाजुक भएका छौँ। हाम्रो उत्पादन दिन प्रतिदिन घट्दो छ। हाम्रो आयात, कृषि आयात, खाद्यान्न आयात दिन प्रतिदिन हामीले आयात गरिरहेका छौँ। त्यसमा पनि विषादी सहित, विषादी रहित होइन। त्यसैले गर्दा हामीले कृषिलाई नै प्रमुख बनाउनु पर्छ भन्ने नेपाल रिटर्न एसोसिएसनले पनि एउटा मुद्दाको रूपमा अगाडि बढाइरहेको छ। अब हामीले परम्परागत कृषिलाई कसरी अगाडि बढाउन सक्छौँ त? कृषिमा सम्भावना के छ त? अहिले पनि हामीले कुनै पनि उत्पादनलाई निरन्तरता दिन सक्यौँ भने व्यवसायीले त्यो उत्पादन किन्दछ। जस्तो आजका दिनमै पनि यहाँबाट दुबई र कतार हाम्रो कृषि उत्पादनहरू गइरहेका छन्, निर्यात भइरहेका छन्, तर हामीले त्यसलाई निरन्तरता दिन सकिरहेको अवस्था छैन। म हिजो धादिङ पुगेको थिएँ। धादिङका कृषकले के भन्नुभयो भने आज 50 किलो केराउ किन्न आउनुहुन्छ उहाँ, 50 किलो केराउ दियो, भोलिपल्ट केराउ किन्नै आउनुहुन्न। त्यसैले हामीले बाध्य भएर कालीमाटी तरकारी बजारलाई केराउ दिनुपर्ने अवस्था छ। हामीले अलि बढी पैसा आउँदा आउँदै पनि दुबई कतार पठाउने व्यवसायीलाई त्यो केराउ उत्पादन हामीले दिन सकेका छैनौँ। यसले के भन्यो त? निरन्तरता खोजिरहेछ, व्यवसायले निरन्तरता खोजिरहेछ। त्यसैले यस्ता खालका बजारीकरणमा राज्यले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। दुबई कतारमा यहाँबाट व्यवसाय गरेर निर्यात गरेका व्यवसायीहरूको पैसा फसिरहेको अवस्था छ। मलाई अझै खुसी लाग्यो, महासचिवकरणले पनि हाम्रा भनाइहरू सुनिदिनु भयो, सुन्ने म अवसरमा सुनाउने अवसर मैले पाएँ। त्यसैले यी कुराहरू पनि पार्टीले मूल मुद्दा उठाएर अगाडि बढाउँछ भन्ने हामीलाई विश्वास छ। अबको श्रम के हो त? अहिले हेर्नुहोस्, मैले के परिकल्पना गरेको थिएँ भने काठमाडौँ रामेछाप सम्पर्क मञ्चले नितान्त युवालाई मात्र ल्याउँछ र हामीले त्यो जमातमा त्यो ठाउँमा हामीले कार्यक्रम गर्न पाउँछौँ भन्ने मलाई सोच थियो। तर हामीले हिजोकै अनुहार मात्र देख्यौँ, किनभने युवा त हामी कहाँ छँदै छैन नि। यथार्थ हो नि यो। यता गए पनि यही अनुहार देखिन्छ, उता गए पनि यही अनुहार देखिन्छ। यो हुन्छ। अहिले यहाँ नेपालमा बाँकी रहेका युवालाई राज्यले कृषि उत्पादनसँग जोड्नलाई व्यवस्था मात्रै गरिदिए हुन्छ। राज्यसँग पैसा पनि छ, त्यो पैसा कहाँ छ त भनेर प्रश्न आउन सक्ला। पैसा नभएको भए अनुदान कसरी दिन्थ्यो त राज्यले? कृषिमा कृषकले उत्पादन गरेको उत्पादित वस्तुहरूलाई राज्यले हामी सबै किनिदिन्छौँ भनेर राज्यले ग्यारेन्टी गरिदिने भने कृषकले उत्पादन गर्न तयार छ। तर आजका दिनमा कृषकले दुध बाटोमा बगाउनु परेको अवस्था छ, हामी टुलुटुलु हेर्नु परेको अवस्था छ। अस्ति मैले मकवानपुरमा हामीले नेपाल रिटर्नी एसोसिएसनको कार्यक्रम गर्न जाँदा, जिल्ला कमिटी विस्तार गर्न जाँदा त्यहाँ तत्काल रूपमा कृषकहरूले आवाज उठाउनुभयो, हाम्रो दुध नबिकेर सरकारको डेरीले त किनेन, प्राइभेट डेरीले समेत किन्दाखेरि पैसा दिन सकिरहेको छैन। अहिले प्राइभेट डेरीले समेत दुध किन्दैन, अब हामी के गर्ने? हाम्रो दुध बाटोमा फ्याँक्नु बाहेक हामीसँग विकल्प छैन भन्दै हुनुहुन्छ। यसको विकल्प खोज्न हाम्रो पार्टीले मूल मुद्दा उठाउनु पर्ने जरुरी देख्छु मैले। त्यसैले कृषि उत्पादन हुन्छ भनेर होइन, वस्तुगत स्थितिमा के छ त्यो स्थितिलाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्ने छ। कृषि उत्पादन लिन सक्छौँ त्यो कसरी? जस्तो पहिला हामीले चक्लाबन्दीमा पनि जानु परेन, राज्यले थप खर्च गर्नु परेन, जे छ जुन भूगोल छ त्यही भूगोल अनुसार हरेक नगरपालिका, गाउँपालिका, वडा वडामा भूगोलको उत्पादन र आवश्यकता अनुसार हामीले सङ्कलन केन्द्र, बिक्री केन्द्र, ड्रायर केन्द्र, चपिङ केन्द्र र भण्डारण केन्द्र, यी चार पाँचवटा केन्द्रलाई हामीले एक ठाउँमा राख्ने हो भने यताको सामान उता पुर्याउन सक्छौँ, उताको सामान यता पुर्याउन सक्छौँ। अझ त्यसमा ग्रेडिङ राख्ने हो भने आजका दिनमा मलेसियामा रातो आलुको माग छ।
उदयपुरमा, मैले ठ्याक्कै जिल्ला त बिर्सेँ, सोलुखुम्बु या उदयपुरमा कोरियन आएर रातो आलु उत्पादन गरिरहेको छ। मुन्डन देउपुरमा 200वटा बङ्गुर पालिरहेको छ कोरियन आएर। के हामी कहाँ कृषि उत्पादनमा सम्भावना नभएर हो र? हामी कहाँ राज्यले बजार व्यवस्थापन गर्न नसकेर हो कि होइन? कृषकलाई तपाईँ उत्पादन गर्नुहोस्, हामी किन्छौँ भन्यो भने कृषकले उत्पादन गर्नु सक्छ। यो कृषक पनि भनेको को हो भने अहिले भएका 40 देखि 50 वर्ष उमेरभित्र भएका श्रम शक्ति हो। यो श्रम शक्ति पनि अब विदेश गयो भने युरोप पलायन हुन्छ। युरोप पलायन हुनु भनेको चिनेको बोरामा कमिला पस्नु जस्तै हो। त्यो श्रम शक्ति कहिले पनि नेपाल फर्किन्न। अनि अरू विकास के को लागि त? त्यसैले गर्दा यो कुरा संवेदनशील छ, यो कुरा जटिल छ। हामीले आयातित वस्तु खाइरहेछौँ। अझ हामीले अङ्गुर खानै हुन्न भनेर अहिले युट्युब र फेसबुकमा भाइरल भएको छ, देख्नुभयो होला होइन? सुन्तला खानै हुँदैन, त्यो मौसम खानै हुँदैन, अङ्गुर खानै हुँदैन, माछामा इन्जेक्सन लगाएकै देखेकै छौँ। त्यसैले गर्दा यस्ता अखाद्य चिज खाएर हाम्रो दिमाग पनि कहिले पनि तनावमुक्त रहेको छैन। त्यसैले यो दिमागलाई तनावमुक्त रहनको लागि हामीले स्वस्थ विषादी रहितको खानेकुरा हामीले खानुपर्छ। विषादी रहितको खानेकुरा हामीले यहीँ उत्पादन गर्नुपर्छ। यो उत्पादनलाई अहिले पनि आजकै दिन पनि हामीले दुबई, कतार लगायतका अन्य देशमा निर्यात गरेर वैदेशिक मुद्रा भित्राएर कृषकको क्रय शक्ति बढाउन सक्छौँ। कृषकको क्रय शक्ति बढाएर हामी अन्य उद्योगमा जान सक्छौँ, जसरी स्विजरल्यान्ड गएको थियो। त्यसैले गर्दा यी कुराहरूलाई महासचिव कमरेडकै अगाडि मैले राख्न पाएँ, सुनाउन पाएँ, विभिन्न अरू कमरेडहरूलाई सुनाउन पाएँ। मलाई खुसी छ, मलाई विश्वास छ महासचिव कमरेडले पार्टीको मूल एजेन्डाहरूमध्ये यो एजेन्डा पनि उठाइदिनु हुनेछ भन्ने म विश्वास गर्दै, विश्वास राख्दै, म नेपाल रिटर्नी एसोसिएसनको अध्यक्षको तर्फबाट मैले यी कुराहरू विश्वास राख्दै आज तपाईँहरूलाई यो जुन उद्यमशीलता अभिमुखीकरण तालिम जुन राख्नुभएको छ, काठमाडौँ रामेछाप सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद दिँदै नव वर्ष 2081 सालको शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। मेरा भनाइ यही अन्त गर्दछु। हस्, धन्यवाद। लाल।